र म चाहिँ पुल, सुन्दर पुलमा चाहिँ क्रस गर्दैछु। कस्तो छ हजुरहरू? एकदमै सुन्दर पुल रहेछ पुल चाहिँ। वाउ, यतापट्टि सुन्दरता। र अर्कोपट्टिको सुन्दरता। ए के डर लाग्छ, यति सजिलो छ चाहिँ देख्न सकिन्छ। तलबाट चाहिँ अझ सुन्दर देखिँदो रहेछ। यसरी यहाँ। हेलो हेलो, हाई, नमस्ते सबैजनालाई। आज म चाहिँ कोरियाको याङजुसीमा रहेको माजाङ होसु भनेको चाहिँ नेपालीमा माजाङ तालमा चाहिँ यसरी लिएको यो चाहिँ सुरुवात हो। यहाँ यतापट्टि पनि यस्तो तरिकाको हिँड्ने बाटो बनाएको छ भने यसरी पारिपट्टि पनि एकदमै सुन्दर बाटो बनाएको छ, देख्न सक्नुहुन्छ। एकदमै सुन्दर ठाउँ छ यहाँ। र कस्तो छ म अगाडि चाहिँ खिच्दै जानेछु। एकदमै बवाल हुनेवाला छ, एकदमै रमाइलो ताल छ यो। यहाँ चाहिँ माछाहरू, कछुवादेखि अन्य धेरै प्रकारका पानीमा पाइने चाहिँ जनावरहरू पनि म हजुरहरूलाई देखाउने छु। साथमा रहनुहोला। बाँकी भिडियो म चाहिँ ब्याक क्यामेराबाट खिच्दैछु। एकदमै बवाल हुनेवाला छ, साथमा रहनुहोला। ल्याङ्जी एकबाट 18 नम्बरको बसमा चढेर चाहिँ आउन सकिन्छ। यहाँ चाहिँ तालको सुरुवात हो। यसरी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सुरुवात छ। एकदमै सुन्दर ठाउँ छ, ताल छ, हरियाली छ, मान्छे चाहिँ भिडभाडै छ भनौँ। यसरी म अगाडि जाँदैछु, के छ, एकदम राम्रो बाटो बनाएको रहेछ छेउबाट। एकदमै सुन्दर ताल छ, अगाडि म जाँदैछु। ताल चाहिँ एकदमै सुन्दर रहेछ, यसरी लामो रहेछ। म लगभग 5 मिनट जति अगाडि आएर बनाएको। एकदमै सुन्दर ताल चाहिँ यहाँ देख्न सकिन्छ। यसरी र बिचबिचमा माछाहरू पनि एकदमै उफ्रिरहेका छन्, आफ्नो बल चाहिँ प्रदर्शन गरिरहेका छन्। यसरी एकदमै सुन्दर चाहिँ ताल यहाँ बनेको रहेछ। आज चाहिँ अलि शीतल छ, गर्मी मौसम भए तापनि आज चाहिँ अलि शीतल छ। यसरी देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ। म चाहिँ त्यताबाट आएको हो। यसरी र उहाँ चाहिँ झोलुङ्गे पुल रहेछ। कम त सुन्दर छ, एकदमै सुन्दर छ। आज चाहिँ शीतल पनि छ क्या फेरि गरम मौसममा। यति सुन्दर बसी के गर्न सकिन्छ र हैन?
र यतापट्टि चाहिँ रेस्टुरेन्टहरू पनि रहेछन्, छेउमै रेस्टुरेन्टहरू पनि रहेछन् भोक लागेमा। ताल चाहिँ एकदमै सुन्दर रहेछ। यदि हजुरहरू सोल उइजोङबुतिर हुनुहुन्छ भने चाहिँ यहाँ सजिलोसँगै आउन सकिन्छ। याङजु एकमा आएर 18 नम्बरको बस चढियो भने चाहिँ यहाँ आउन सकिन्छ। एकदमै सुन्दर ठाउँ रहेछ। आम्मा, यहाँबाट त झन् राम्रो, यतापट्टि त अर्को पुल रहेछ, खत्रै राम्रो रहेछ। लगभग 10 मिनट जति हिँडिसकेपछि चाहिँ उतादेखि चाहिँ आएको हो। दृश्य हेर्नुहोस् कति मनमोहक छ। वाउ, एकदमै सुन्दर दृश्य चाहिँ यहाँ देख्न सकिन्छ। एकदमै सुन्दर ठाउँ छ। उता झोलुङ्गे पुल छ भने त्यहाँ चाहिँ बेली ब्रिज जस्तो रहेछ। एकदमै सुन्दर ताल छ, लामो रहेछ, गोलो चाहिँ छैन, एकदमै लामो रहेछ। उतादेखि गएको यता टाढा टाढासम्म रहेछ, कहाँसम्म छ म जाँदैछु। एकदम सुन्दर भ्यू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। एकदमै सुन्दर भ्यू छ। र यसरी छेउमा बसेर पानी खाजा खाने ठाउँ पनि रहेछ। दामी ठाउँ छ चाहिँ, एकदमै सुन्दर, शान्त पनि छ, रमाइलो पनि छ, एकदम राम्रो ठाउँ छ। तालको बिचमा पुल रहेछ, एकदमै सुन्दर छ। यसरी म अगाडि आइसकेको छु, देख्न सक्नुहुन्छ। दृश्य चाहिँ एकदमै सुन्दर छ। साइडबाट यति राम्रो बाटो बनाएको छ कि कुरै नगरौँ न। यस्तो म्याट बिछाएर चाहिँ यस्तो काठको बार लगाएर चाहिँ धेरै सुन्दर बाटो यहाँ बनेको छ। म चाहिँ पुलनिरै आइसकेको छु। यस्तो तालको बिचमा यसरी पुल बनाएर चाहिँ माथिबाट झोलुङ्गे पुलबाट हिँड्न सक्ने चाहिँ बनाएको छ। ताल चाहिँ एकदमै सुन्दर छ। यसरी वरिपरि चाहिँ रेस्टुरेन्टहरू चाहिँ टन्नै रहेछन्, यहाँ पनि रहेछ। एकदमै सुन्दर छ ताल चाहिँ। यसरी स्पष्ट देख्न सकिन्छ। एकदमै सुन्दर पुल छ। यसको माथि पनि गएर म देखाउने छु कस्तो छ भन्ने कुरा, साथमा रहनुहोला। जति पर गयो त्यति नै सुन्दर छ। एकदमै सुन्दर छ ताल चाहिँ। यस्तो पहाड छ, हरियाली छ, एकदमै सुन्दर ठाउँ छ। यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ पुल चाहिँ। वाउ, यसरी यहाँसम्म रहेछ। उता चाहिँ खोङसाजुङ भनेको मर्मत हुँदैछ, बाटो बन्द छ भनेको छ। अब चाहिँ हामी माथि लाग्छौँ पुलतिर।
एकदमै सुन्दर पुल छ, यहाँबाट देख्न सकिन्छ ताल। एकदम सुन्दर ठाउँ छ यहाँ। आज चाहिँ शीतल पनि छ। एकदमै सुन्दर ताल छ यहाँ। यसरी र यहाँ छेउमा चाहिँ यसरी बस्ने प्रतीक्षालय रहेछ। एकदमै सुन्दर ठाउँ छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्याफे छ, कफी खान सकिन्छ, फ्यानविजम पनि रहेछ। एकदमै सुन्दर छ। माथिबाट चाहिँ कफी खाँदै तालको मनोरम दृश्य चाहिँ अवलोकन गर्न सकिन्छ। तल फ्यानविजम छ, माथि चाहिँ क्याफे छ। यसरी यहाँ माथि चाहिँ क्याफे रहेछ, तल चाहिँ खानेकुरा कफी तल पनि पाइँदो रहेछ। एकदमै सुन्दर घर छ यहाँ, यसरी देख्न सक्नुहुन्छ। उतापट्टि टोयलेटहरू पनि छ, यता बसेर खाने ठाउँ छ, टन्नै बनाएको छ यसरी। र यसरी चाहिँ चिसो बाटोमा चिसो एसी चाहिँ यसरी लगाएको रहेछ। र मैले यहाँ आइसक्रिम, पानी, जुस किने। यसरी अर्कोपट्टि पनि ताल नै, त्यही ताल नै घुमेर आएको रहेछ। अब म यो बाटो जाँदैछु। एकदमै सुन्दर दृश्य चाहिँ देख्न सक्नुहुन्छ। चिसो यहाँ आइरहेको छ। अब म यहाँ चाहिँ अगाडि बढ्दैछु। यहाँ पनि होटल रहेछ, क्याफे। यसरी चाहिँ बिचबिचमा चाहिँ खानेकुराका स्टलहरू, त्यसै गरी पार्किङ पनि रहेछ। गीत पनि होसुके तालकै गीत छ, बजिरहेको छ एकदमै म्युजिक वरिपरि नै। यो चाहिँ के हो, हिँडेको त देखिन्न, चढ्ने सिस्टम छ कि छैन भने थप्सु जाउँ। यहाँ चाहिँ खुट्टाले चलाउने डुङ्गा चाहिँ पाइँदो रहेछ। खासै मान्छे गएको देखिनँ र मलाई जान चाहिँ झ्याउ लाग्यो। यसरी र त्यहाँ पानीको फोहोरा देख्न सक्नुहुन्छ। र यसरी वरिपरि नै त्यस्तै बाटो छ, धेरै ठुलो बाटो छ। त्यही भएर म चाहिँ यहाँबाट फेरि माथितिर निस्किने निर्णय गरेँ। यसरी यहाँ हाँसहरू तौडिरहेको यहाँ देख्न सक्नुहुन्छ। वाह, पानीको फोहोरासम्म चाहिँ पुगेर आउनु पर्यो के रहेछ, त्यसपछि चाहिँ फर्किनु पर्ला। पानीको फोहोरा चाहिँ यहाँ रहेछ है। एकदमै सुन्दर ठाउँ छ। माथि गाडीहरू पनि कुदिरहेका छन्।
यसरी पारीबाट बाटो छ, तर धेरै टाढा भयो जस्तो लागेर चाहिँ म अब पुलको बाटै जान्छु। यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खाजा खाना जुसहरू चाहिँ जत्न पनि पाइँदो रहेछ। Lake view cafe यहाँ देख्न सक्नुहुन्छ। र म यहाँबाट चाहिँ माथि निस्किँदैछु। एकदम सुन्दर सल्लाहका बुटहरू यसरी देख्न सक्नुहुन्छ। बाटो चाहिँ दामी बनाएको छ कि वरिपरि नै। यो चाहिँ लास्टतिरको ठाउँ चाहिँ एकदमै अझ सुन्दर छ। यसरी र म अगाडि बढ्दैछु। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो चाहिँ यहाँ प्रतीक्षालय बनाएको छ। वाउ, खुट्टाले चलाउने डुङ्गा चाहिँ यहाँ यही वरिपरि मात्र चलाउने रहेछ। यतापट्टि चाहिँ रहेछ। आज चाहिँ चल्ला छैन है, किन चढ्न हुन्थ्यो। उतापट्टि चाहिँ नपाइँदो रहेछ, वरिपरि नै बाटो रहेछ। लगभग 2 घन्टा लाग्दो रहेछ ल, 2-3 घन्टा। यसरी पुल देख्न सक्नुहुन्छ, एकदमै सुन्दर पुल छ यहाँ। यसरी
마지막에 끌 때가 뭐 문제 눌러 이거 눌러 이거.
र म चाहिँ पुल, सुन्दर पुलमा चाहिँ क्रस गर्दैछु। कस्तो छ हजुरहरूलाई म देखाउने नै छु। साथमा रहनुहोला, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। एकदमै सुन्दर ठाउँ छ। वाउ, एकदमै सुन्दर चाहिँ यहाँ छ। यसरी एकदमै सुन्दर पुल रहेछ। Wow, what a nice, एकदमै सुन्दर छ पुल चाहिँ। वाउ, यतापट्टि सुन्दरता र अर्कोपट्टिको सुन्दरता। यसरी एकदम सुन्दर पुल यहाँ रहेछ। तालको बिचमा यताको दृश्य। यहाँ सिसाबाट हिँड्ने व्यवस्था नि रहेछ है।
제일 무서운 것 같아. 나 여기 막
पानी नखाएर झन् डर लाग्यो मान्छे त। ए के डर लाग्छ, यति सजिलो छ। यस्तो छ पनि ठाउँ छ। पारिपट्टि पुल यहाँ देख्न सक्नुहुन्छ। पारी जाँदैछु। यहाँबाट चाहिँ अझै सुन्दर दृश्य चाहिँ देख्न सकिँदो रहेछ। वाउ, यसरी देख्न सक्नुहुन्छ। र यसरी सुन्दर पुल चाहिँ मैले क्रस गरिसकेको छु। यसरी यहाँबाट पनि एकदम सुन्दर दृश्य चाहिँ देख्न सकिन्छ। तलबाट चाहिँ अझ सुन्दर देखिँदो रहेछ। यसरी म चाहिँ यसरी पुलबाट तल झरिसकेको छु। यो चाहिँ उता वरिपरि ताल घुमेर आउने बाटो हो। सक्नुहुन्छ दृश्य एकदमै सुन्दर छ। म चाहिँ अब अगाडि लाग्दैछु, के छ म देखाउँदै जानेछु। एकदमै भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। एकदमै सुन्दर मनमोहक छ। अब चाहिँ ब्रिज आयो, बेली ब्रिज। वा बेली ब्रिज। यहाँबाट अझ सुन्दर दृश्य चाहिँ अवलोकन गर्न सकिँदो रहेछ। ताल त अझ यतासम्म पनि घुमेको रहेछ। वाह, यता परसम्म रहेछ। अझ यहाँ आइसकेपछि ब्रिज पार गरिसकेपछिको दृश्य, ताल चाहिँ अझ सुन्दर देखिँदै गएको छ। एकदमै सुन्दर बन्दै गएको छ।
바닥이 비쳐져?
र म 5 मिनट जति अगाडि आइसकेको छु। यसरी देख्न सक्नुहुन्छ, एकदमै सुन्दर ठाउँ छ। ताल देख्न सक्नुहुन्छ, एकदमै ठुलो ताल रहेछ। छेउबाट चाहिँ यस्तो राम्रो बाटो रहेछ। जाँदा चाहिँ म पारीबाट गएको हो, आउँदा चाहिँ यतापट्टिबाट आएँ। वरिपरि नै यस्तै बाटो छ। एकदमै सुन्दर ठाउँ छ यहाँ। र आजको दिन चाहिँ एकदमै रमाइलो गरी बित्दैछ। यसरी एकदमै सुन्दर दृश्य चाहिँ देख्न सकिन्छ यहाँबाट। यहाँ चाहिँ जङ्गली हाँस पौडिरहेका छन्। सुन्दर दृश्य चाहिँ यहाँ देख्न सकिन्छ। एकदमै सुन्दरसँग यहाँ निर्माण चाहिँ गरिएको रहेछ। यहाँ चाहिँ ढुङ्गामा कछुवा बसेको रहेछ, कस्तो सुन्दर देखिएको। वाउ, एकदमै सुन्दर छ। र तालको लगभग यहाँ अन्त्य हुनै आँटेको छ। यसरी यहाँ कछुवा देख्न सकिन्छ। यसरी यहाँ चाहिँ एकदम सुन्दर प्रतीक्षालय रहेछ। माथि बसेर मजाले कफी पानी खाँदै ताल हेर्दै इन्जोय गर्ने खालको चाहिँ रहेछ। एकदमै सुन्दर ठाउँ रहेछ। यहाँबाट चाहिँ चढ्ने भर्याङ छ यसरी। र आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। हाम्रो भिडियो कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न पनि नबिर्सनु होला। र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला है त। हजुरको एक सब्सक्राइबले हामीहरू चाहिँ अझ मेहनत गरेर अझ कोरियाको अझ राम्रो राम्रो ठाउँमा गएर चाहिँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। र यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you, thank you, bye bye. अर्को भिडियोमा छिट्टै भेट हुनेछ।